गङ्गोपु लक्ष्मीनारायण छ नि, लक्ष्मी के अलि माथि, लक्ष्मी के भन्ने छ नि।
गाइज गाइज गाइज, अब बिलबुक रिनो कसरी गर्ने, कहाँ गर्ने र कति रुपियाँ लाग्छ होइन? 150 पल्सर बाइकको बिलबुक रिनो गर्नलाई कति रुपियाँ लाग्छ होइन, अनि कहाँ गर्ने के गर्ने भन्ने सोचमा हुनुहुन्छ भनेपछि मेरो पनि आज बिलबुक रिनो गर्ने बेला भएको छ होइन। 3 महिना कट्न लागिसकेको छ, अब 2 दिन मात्र बाँकी छ 3 महिना कट्नलाई। डेट एक्सपायर भएर पनि 3 महिना 90 दिनको डेट हुन्छ नि त, 90 दिनको डेटमा पनि अब 2 दिन मात्र बाँकी छ होइन। त्यस कारणले चाहिँ म चाहिँ बिलबुक गरेर रिनो गर्नै पर्ने हुन्छ, सरकारलाई ट्याक्स तिर्नै पर्ने हुन्छ, बाइकको ट्याक्स त तिर्नै पर्ने हुन्छ। त्यस तिर्नका लागि चाहिँ म अब रिनो गर्ने अफिसतिर जाँदैछु होइन। म चाहिँ सल्लाहकारी जान्छु होइन। यहाँ काठमाडौँमा 3टा छ क्या होइन, एउटा चाहिँ गुरुद्वारामा छ, एउटा यता सानो भर्याङमा छ, एउटा सल्लाहकारीमा छ होइन। अब म सल्लाहकारीमा जाँदैछु। अब कति रुपियाँ लाग्छ, के लाग्छ, कस्तो छ अवस्था होइन, कति भिड हुन्छ, के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदै जानेछु। तपाईँहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र एक लाइक चाहिँ हान्नु पऱ्यो गाइज होइन, भिडियोलाई एक लाइक चाहिँ हानिदिनु पऱ्यो, यति हेल्प चाहिँ गर्नु पऱ्यो गाइज होइन। किनकि तपाईँहरूले पनि बिलबुक रिनो गर्ने सोचमा हुनुहुन्छ र कहाँ गर्ने के गर्ने भन्ने पनि सोचमा हुनुहुन्छ भने अन्यलमा नपर्नु होला। अब मेरो भिडियो लास्टसम्म हेर्नु होला, तपाईँहरूलाई पनि एकदम इजी हुनेवाला छ। अब कहाँ के गर्ने कस्तो गर्ने भन्ने कुरा चाहिँ म कन्टिन्यू देखाउँदै जानेछु। मलाई पनि खासै थाहा छैन होइन, अब यसको डेट गइसक्यो भन्ने कुरा चाहिँ थाहा छ मलाई। अब यो कति रुपियाँ लाग्छ 150 पल्सरको होइन भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदैछु। कहाँ हो के हो लोकेसन सबै देखाउँदै जानेछु। अब यता भक्तपुर साइड, ललितपुर साइडमा हुनुहुन्छ, यता नजिकमा हुनुहुन्छ भने चाहिँ सल्लाहकारी एकदम बेस्ट हुनेवाला छ। र अब जाउँ है त। हो कि जस्तो लाग्यो। तपाईँ हो इन्ड्राइभ गर्नुभयो हो? इन्ड्राइभ गर्नुभयो हो? हो, 9478 होला।
हजुर,
9478 हो, यही हो। बस्नु। यही हो। हजुर,
त्यो गङ्गोपु लक्ष्मीनारायण छ नि, लक्ष्मी के अलि माथि, लक्ष्मी के भन्ने छ नि, गङ्गोपुर
गङ्गोपुर चोकदेखि भित्र हो?
भित्र होइन, गङ्गोपुर भन्छ। त्यो बिजी मलको हल्का माथि हो। कति हो?
यहाँबाट त 250 रुपियाँ लाग्छ। गङ्गाबु 250, 250। 250 पनि नजाने रे, अनि कतिमा जाने त? सस्तै भन्दैछ, त्यही पनि नजाने रे। सल्लाहकारी हो नि त है? सल्लाहकारी सुनदेवी सल्लाहकारी
सुनदेवी, चौकी हेर्नु त त्यहाँ, त्यही हानेको थियो।
हो। यो ट्राफिकमा आउनुभएको हो?
कति 115 उठायो होइन?
हो, 115। हस् हस्। गाइज, म त यहाँ ठ्याक्क सिर्जना चोकमा आइपुगेको छु होइन। यो सल्लाहघाटी र राधे राधेको बिचैमा सिर्जना चोक छ यो। अनि यो सिर्जना चोकबाट म त अहिले सल्लाहघाटीबाट आएको, त्यही भएर राइट जाँदैछु गाइज होइन। अलि अगाडि राधे राधे हो, यो आकाशको पुल, यो सिर्जना चोक। यो सिर्जना चोकबाट म यहाँभित्र छिर्दैछु है। ठुलो चौर छ नि होइन, ठुलो चौर छ। यहाँ एकचोटि कार्यक्रम पनि भएको थियो होइन, हाम्रो सिधै अगाडि छ होइन।
बाइक चाहिँ यतै पार्किङ गर्नु पर्ला जस्तो छ। बाइक चाहिँ पार्किङ गरौँ होइन। नो पार्किङ नो पार्किङ लेखिरहेको छ, कता गर्ने हो? नो पार्किङ लेखाएको छ, तै पनि के गर्ने, पार्किङ गर्नै पर्यो। कहाँ जानु त पार्किङ गर्न? गाइज यहाँबाट टक्क छिरेर 4 नम्बर काउन्टर। इन्सुरेन्स गर्नै पर्ने हुन्छ?
गर्नै पर्छ अरे भनेर गर्छ।
हो हजुर, हो। इन्सुरेन्स गरौँ न त। इन्सुरेन्स प्रदूषण चेक गरे हो क्या? इन्सुरेन्स गरौँ न, इन्सुरेन्स। कति हो इन्सुरेन्सको? 1700 भयो है। इन्सुरेन्स गरेर आइएको यहाँ लाइन हो। 277 टोकन नम्बर मेरो। यहाँबाट नाम बोलाउँछ होइन, यहाँ वेट गर्नुपर्ने हुन्छ।
273, 273, 274, 276, 277।
हो, कति हो?
278।
सरकारी काम यही हो। खाजा खाने टाइम भयो है। एकजनाले खाजा खाने, एकजनाले दिँदा हुन्छ नि होइन। एक आधी घन्टा अगाडि एकजना गएर खाजा खाएर आउने।
तिर्नु मात्रै रोज यस्तै हो है।
वर्ष वर्षमा तिरेको छ, तिरेको छ है।
के छ च्यानलको नाम तपाईँको?
हजुर,
च्यानलको नाम के छ?
मेरो टिम नेपाली राइडर हो।
तपाईँ हो?
हेरे जस्तै लाग्यो हो।
टी नेपाली राइडरको भिडियो कसले हेर्दैन? बुढाबुढी हेर्ने तपाईँहरूको?
हो।
तपाईँको भिडियो कसले हेर्दैन यार? टी नेपाली राइडरको भिडियो हेर्दैन त मान्छेले। तर मैले सब्सक्राइब चाहिँ गरेको छैन, म गर्छु नि।
होइन, ठिकै छ, हेर्दा पनि ठुलो कुरा हो।
तपाईँहरूको त नि बवाल हो नि।
ए यता यता।
293।
277। 83 7 25, ठ्याक्कै एक वर्षको।
26मा सकिन्छ तर तिर्दिराखेको।
हो।
बस्नु न एकछिन चिया खाऊँ तपाईँसँग।
म त मेरो त कहाँ के अरे 3 महिना क्रस हुन थालिसक्यो अब 25 गते।
ए होइन, त्यो 90 दिनको भन्दा अगाडि तिर्नुपर्छ।
90 दिनको हुन्छ नि त।
त्योभन्दा अगाडि नै हेरेर ठ्याक्क तिरिहाल्नु।
तर यहाँ एकदम छिटो हुँदो रहेछ यार है, अरू ठाउँभन्दा।
यहाँ अलिक भिड कम, सबै कुरो ठिक्क छ।
भिड कम क्या, मान्छे कम भयो भने त छिटो काम भइहाल्छ क्या।
गौशालादेखि आउनु पनि सजिलो। म एउटा चुरोट मात्रै तानेर आएको, सर्लकै यहाँ आइसकेको रहेछ क्या।
अनि इन्सुरेन्स हामी त गरिसक्यौँ।
ल
गाइस हामी चाहिँ टक्क त्यसमा खाजा खाएर, खाजा भन्दा चिया खाएर निस्किहाल्यौँ होइन। उहाँ पनि विकेश
विकेश राई 458 छ मेरो च्यानल। अनि आज चाहिँ ल म भन्छु, आज चाहिँ म होइन विकेश राई 458मा छ, त्यो हान्नुपर्छ।
राई भ्लग छ कि विकेश राई मात्र छ?
मोनिटाइज भएको छैन, तपाईँहरूको हातमा छ। अनि नेपाली राइडर, टी नेपाली राइडर गरेर भेट भएको छ आज हाम्रो होइन, ट्याक्स तिर्ने क्रममा।
अकस्मात भेट भयो ट्याक्स तिर्ने क्रममा होइन। तर उहाँले चाहिँ नाम चाहिँ याद गरिराख्नु भएको रहेछ होइन। र उहाँसँग भेटेर पनि खुसी लाग्यो, चिया चिया खायो होइन।
ए
अब उहाँको च्यानल पनि म यसो राखिदिनेवाला छु, तपाईँहरूले यसो सब्सक्राइब गरेर उहाँहरूलाई पनि सपोर्ट गर्नु होला है।
त्यही त अब ल मैले त उहाँको गरेँ, अब तपाईँहरूको पालो। पठाउ चढ्ने जति पनि सबैले गर्नुपर्छ। टी नेपाली राइडर है, दुःख गर्नुहुँदैछ होइन, सबैजनालाई दुःख छ, सबैले दुःख गर्नुपर्छ होइन। अब जीवन सङ्घर्ष हो, सङ्घर्षपूर्ण यात्रा गर्नुहुन्छ उहाँ, मान्छेलाई गन्तव्यसम्म पुर्याउनुहुन्छ, त्यो नि खुसी लाग्छ मलाई। उहाँहरूको बुढाबुढीको बन्डिङ पनि खतरा छ है, उहाँहरू हस्बेन्ड वाइफको पनि मलाई एकदमै राम्रो लाग्छ क्या होइन।
बुढा
त्यसै गरी तपाईँहरूको हातमा छ, उहाँलाई पनि अगाडि बढाउनु अनि मलाई पनि हेरिदिनु होला। मेरो ब्रदरसँग भेटेँ होइन एकदमै आज।
तपाईँको बाइक चाहिँ कहाँ छ?
मेरो बाइक छ
हो ल, मेरो बाइक त यहीँ छ है। अब फेरि फेरि भेटौँला, यहाँ टक्क आराम गरिरहेको छु बाइक चाहिँ।
हुन्छ
ल फेरि फेरि भेटौँला है त, भेट्दाखेरि यसो बोलाउनु होला।
ओके ल, ए तपाईँलाई बोलाइहाल्छु, नम्बर पनि लेख्छु, म कल गर्छु।
हस्, गौशाला पनि भन्नुभयो होइन बसै।
ल हजुर, गौशाला
ल भिडियो चाहिँ कन्टिन्यू हाल्नु पऱ्यो क्या।
हुन्छ। अब मौका मिल्दा हाल्छु, त्यति धेरै अब कामको बिजीले हाल्नु भेटाएको छैन, मौका मिल्दा अवश्य हाल्छु। टेक्निकहरू सिकाउनु भएको छ, म अगाडि बढ्ने प्रयास गर्छु साथीहरू नि।
ल हस् त, हस् हस्, thank you है त।
हजुर हजुर।
उहाँसँग चाहिँ मेरो के भयो भन्दाखेरि टक्क अब त्यो लाइसेन्स रिन्यू गर्ने बेला चाहिँ ठ्याक्क उहाँसँग भेट भयो होइन। अनि उहाँले चाहिँ यो क्यामेरा राखेको देखाएको कारणले चाहिँ उहाँ यसो भ्लगरै हो जस्तो लाग्यो होला, लागेछ होइन। अनि तपाईँको च्यानलको नाम के हो भन्नुभयो, अनि टक्क टी नेपाली राइडर भनेको त ओहो म त तपाईँलाई चिन्छु भन्न थाल्नुभयो है। अब त्यो अघिको भिडियोमा देखिसक्नुभयो होला होइन। Thank you so much. अब धेरैजनाले माया गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि माया गरिदिनु होला, च्यानलमा लाइक गर्ने सब्सक्राइब गर्ने काम गरिदिनु होला, माया चाहिँ गर्नु पऱ्यो है गाइस। ल अब राइडतिर हेर्नु है त।
हजुर।
हजुर लोकेसनमा आउँदैछु ल।
ए हस् हस्।
हस्। के गरेको? तेल चुह्यो, त्यो तेल चुहिरहेको छ तेल। आउँछ हेऱ्यो त आउन हो साथीहरू। तपाईँ हो?
मलाई चाहिँ ब्याङ्कमा अलिकति सानो काम छ अनि फिर्ता पनि आउने हो यहीँ ल।
हस् हस् भयो है।
1705 भने त नि।
त्यहाँ छोडिदियो के यो हेर
के क्या यहाँ पढ्नु परेन, यहाँ कति कति तिरो भनेर
पढ्ने बेला भएको छ भर्खर।
यहाँ हेर्नु परेन, अलिअलि आएको यसो रिडिङ गर्नु पऱ्यो। यति हो अनि हजार उ त छैन त अनि 500 हजार त। 1 2 3 4 5 6 7 8 9 950 मात्र यति हो आज।
झोलामा होला त।
अर्को गोजीतिर र यता हाल्दो रहेछ नि त, हात्ती हात्ती त। 1950, हजार, ए एउटा हजार। के अर्को नि त? 1950। के त?
आज बिल बुक रिन्यू गरेर आएँ।
रिन्यू गरे कहाँबाट लग्यो पैसा? कमाएर गऱ्यौ?
नै नै।
के त?
अनि के 1950 भन्छ त? कति टाइम लाग्छ रिन्यू गर्न?
ए त्यो त टाइम लाग्यो।
नै नै, कति टाइम त अलिअलि लाग्यो नि। अनि सब्सक्राइबर भेटियो त्यहीँ।
आज नि भेटियो? के हेर्ने सब्सक्राइबर भेटियो? के बारेमा हेर्ने सब्सक्राइबर?
तिम्रो र मेरो झगडा पर्यो।
किन झगडा गर्नुहुन्छ भने? बुढीलाई माया गर्नु भने भनेन।
उसको पनि च्यानल रहेछ क्या?
गरेँ म त।
सब्सक्राइब गरेको छु। अनि चिया पनि खायो।
तिमीले खुवायो कि उसले खुवायो त?
उसले खुवाएको।
कालो कि सेतो?
के खाने भनेर त म त सेतो खान्न नि त, त्यही भएर कालो खाएको।
ए lemon tea, green tea, ए ब्ल्याक टी।
black tea.
ठुलो काम गरेछौ। रिन्यू गरेर कति तिरेर आयो त फेरि? 8-9 हजार, कति हजार?
सरकारलाई कर तिरेर आएको।
के कर चाहिँ के तिर्नुपर्ने यार?
गाइस, सरकारलाई कर तिरेर पनि राइड गरेर पनि होइन रुम आइपुगेको छु। अब सरकारलाई कर कति तिर्यो भन्दाखेरि 5300 त उसको भयो, के अरे बाइकको कर भयो होइन। अनि 1705 रुपियाँ चाहिँ 1705 रुपियाँ चाहिँ इन्सुरेन्स, बाइकको इन्सुरेन्स होइन, थर्ड पार्टी इन्सुरेन्स भनौँ न, बाइक भन्दा नि थर्ड पार्टी इन्सुरेन्स गरियो 1705।
5300? के कुल जम्मा भने के हो?
अनि उता 5300 भनेपछि कति भयो? 7005, 7000 रुपियाँ भनौँ न, 7000 रुपियाँ चाहिँ बुझाएर आइयो। 5300 नेपाल सरकारलाई बुझाइयो। अब
यो पैसा फिर्ता आउँछ आउँदैन? यो पैसा फिर्ता आउँछ आउँदैन?
कहाँबाट आउँछ फिर्ता?
अनि वर्षौनी अनि यत्रो यत्रो हजार तिरे हुन्छ त, अनि कहिले आउँछ फिर्ता चाहिँ? ब्याज सुद्धा आउँछ?
हजार होइन, 5300 तिरे हो।
अनि फिर्ता चाहिँ आउँदैन? के अचम्म, के गर्ने हो यो पैसाले? के गर्छ सरकार?
सरकारहरूले अब खान्छन्।
खान्छन्? हाम्रो पैसा खाएर हुन्छ?
तलब खान्छन्।
यही पैसा हो, कर सर तिरेको पैसाले हो तलब सलब खाने उनीहरूले?
अनि उनीहरूले कहाँ कमाउन जान्छन् त?
के अचम्म होला। अनि कर किन तिर्नु पर्यो त के? तिनीहरू कमाएर खानु हुने हामी जस्तै होइन? छ्या, झ्याउनै लाग्ने यार, के सरकार हो यस्तो?
पुरा हाम्रो यो थर्ड पार्टी इन्सुरेन्स हेर्दै हुनुहुन्छ मालिकले।
त्यही त यहाँ हेरेको म, यहाँ यो केलाई तिरेको भनेको छु म, जम्मा गरेर त होइन होला।
यो त इन्सुरेन्स हो क्या, थर्ड पार्टी। कहीँ अब के अरे कहीँ एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने बेहोर्छ।
त्यो माने मैले। उनीहरूले बेहोर्ने। अनि यत्रो पैसा वर्ष वर्षमा तिर्नुपर्छ।
ओ सरकारले बुझाएको त यहाँ छ।
कहाँ? अर्को छ।
यहाँ खोल न।
भित्र?
सरकारले बुझाएको कर।
ए भगवान्।
त्यसैमा छ, यही बिल बुकमा।
अब यो यत्रो कर बुझाएपछि त कालो, अब चुनाव भएपछि नि यो करै नबुझाउने मन्त्री आउनुपर्ने नि।
कर नबुझाएर कसरी देश चल्छ त नि?
त्यस्तो हो। छ्या, अनि मरिमरि कमाउने अनि उतै तिर्ने भएपछि कहाँ काम लगायो त यार? कहिले उँभो लाग्ने यो हो?
यो सरकारलाई तिरेको।
श्रम रोजगार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था कार्यालय, कोटेश्वर, काठमाडौँ।
कोटेश्वर लेखेको छ? भक्तपुर कटुन्जे हो त।
कोटेश्वर छ। नगदी रसिद। अनि यति धेरै बाइक छ यिनीहरूले सबले तिर्छ? अनि यत्रो पैसा कहाँ जान्छ त नि? त्यही सबै त्यही तलब खाएरै सक्ने हो। छ्या। अब बालेन आएपछि चाहिँ अलि छुट हुन्छ होला नि हामीलाई कर तिर्नु पर्ने, होइन? हो कि?
गाइज त्यही हो होइन, अब कसैलाई बिल बुक रिन्यू गर्न जानु छ भनेपछि चाहिँ सल्लाहकारी कटुन्जेमा जानु होला।
मेरो भिडियो हेरेर
त्यहाँ चाहिँ एकदम एकदम छिटो, इन्सुरेन्स भन्दा पनि छिटो।
छिटो हुन्छ।
इन्सुरेन्स गर्न 15 मिनट लाग्यो होला, त्यहाँ 10-12 मिनटमा भइहाल्यो। त्यसैले गाइज होइन, अब हो नि त त्यो हो।
मान्छेहरूको जता बस्यो त्यति नजिक
अब जता नजिक छ त्यतै जाँदा पनि भयो, तर अब यतातिर ललितपुरतिर भक्तपुरतिर हुनुहुन्छ भने कटुन्जेमा जानु होला रिन्यू गर्ने भएपछि। गाइज मेरो चाहिँ 150 पल्सर हो होइन, 150 पल्सरको चाहिँ 5300 रुपियाँ कर लाग्दो रहेछ होइन एक वर्षको।
अनि त्यो के बाइक गाडी सबै अर्कै अर्कै हुन्छ?
अँ अर्कै अर्कै हुन्छ। स्कुटीको चाहिँ 3300 रुपियाँ लाग्छ।
कति? अनि साइकलको?
साइकलको कर लाग्छ त?
लाग्दैन? हो र?
साइकलको कर त पहिले इन्डियाबाट ल्याउने बेला यहाँ बुझाइसकेको हुन्छ।
अनि यो बाइक गाडीहरूको नि उतै बुझाउनु हुने होइन?
उता पनि बुझाउँछ यता पनि बुझाउँछ क्या।
छ्या, हो।
साइकल भनेको अरू सामानहरूको जस्तै कर लाग्ने हो क्या। बिल अब यसो बिल बुक हुनेहरूको चाहिँ वर्ष वर्षमा तिर्नुपर्ने सवारी साधनहरूको।
त्यत्रो पैसा म त सरकारलाई दिने रे, यस्तो राखे जति एकैचोटि फिर्ता आउँछ कि त्यो ब्याज शुद्ध जोडेर भन्थ्यो म त।
आउँछ।
वर्ष वर्ष लिन तिर्ने अनि बाइकहरू अब नचलाउने भएपछि बेचेपछि चाहिँ फिर्ता आउँछ होला भन्थ्यो साँच्ची हो।
आउँछ।
ब्याज शुद्ध के होला यार?
देशमा यत्रो यत्रो नेताहरू छन्, यत्रो गर्छन्, सबैले तलब खाने हो नि त हामीले दिएको पैसाले। कता कता विकास गर्छौँ भन्छन्, के गर्छन् भन्छन्, खै के हो के हो।
अनि त्यो हामीले मरिमरि काम गरेर ल्याएको पैसाले तलब खाने हो के होला है? आफै दुःख गर्नु पर्यो त यार, हो कि होइन भन त?
अब अब प्रधानमन्त्रीलाई पनि साउदी पठाइदिने हो क्या काम गर्न?
कस्तो सरकार हो यो? को नै प्रधानमन्त्री भने त अब प्रधानमन्त्री भयो नि, त्योभन्दा मुनि मुनिकाहरू क्या किन काम गर्ने नि? हामीले चाहिँ तिमी ल तिमी जस्ता कति कति राइडरहरूले मरि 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 दुःख गरेर वर्ष वर्ष दिनमा कति तिर्ने रे?
5300।
5300 चाहिँ त्यत्तिकै दिने रे क्या तिनीहरूलाई, किन दिनु पर्यो?
ल guys, bye bye, next time next भ्लगमा भेटौँला। Thank you so much. अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गर्नु भएको छैन लाइक गर्नु होला, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। आज चाहिँ मैले अब बिल बुक रिन्यू पनि गरेँ होइन, अनि 1950 रुपियाँ पनि कमाएर ल्याएँ होइन।
अब एक वर्षसम्म परेन तिर्नु।
के भन्दै थियो?
8000 कति 7000 खर्च गरेर 1900 कमाएर ल्यायो कि? अब यति कमाउन कति लाग्छ, कति दिन लाग्छ?
अब एक वर्ष ढुक्क भयो नि त, एक वर्ष ढुक्क भयो।
एक वर्षपछि फेरि तिर्ने होला।
एक वर्षपछि फेरि 7000।
पैसा तिर्ने बेला त यस्तो माया लाग्छ यार, मरिमरि दुःख गरे पैसा हुन्छ अनि है।
अब सरकारलाई कर बुझायो, कर बुझाएर पनि अलिकति अब जनतालाई केही सेवा सुविधा ठिक हो।
सुविधा हुनु पर्यो त नि।
अब केही छैन, अब यस्तै छ, केही छैन। अब सरकारको दुःख नगरौँ, आफ्नो दुःख आफैसँग हुन्छ नि गाइज। ओके, बाई बाई। के भन्नु छ?
केही भन्नु छैन, यत्रो पैसा तिरेर आयो, दुःख लाग्यो मलाई। ओके गाइज, तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ साह्रै दुःख लाग्छ है, दुःख लाग्यो। सबैजनाले अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। हाम्रो भिडियो जसकोमा जान्छ सबैजनाले क्लिक गरेर हेरिदिनु पनि होला भन्न चाहन्छु। Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएको साथीहरू सबैजनालाई। Bye bye.